भूपेन्द्र गल्ली गल्ली भौतारिँदै अब सहर गएर पुलिस लिएर भुन्टीलाई खोज्न जाँदै। भुन्टी भाग 226 मा के होला त, हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु हजुरहरूलाई अर्को नयाँ भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अघिल्लो भागको स्टोरी हामीले हेरिसक्यौँ। भुन्टीसँग सासुआमा छोरीको झगडा भएको र भूपेन्द्र गाउँबाट सहर फर्किँदै गरेको स्टोरी हामीले अघिल्लो भागमा देखिसकेका छौँ। हामीलाई अलिकति आशा पलाएको थियो जब भूपेन्द्र गाउँ आएका थिए। अब त भुन्टेलाई भेटिहाल्छन् कि जस्तो भएको थियो, भुन्टेसँग मिलेर बस्छन् भन्ने लागेको थियो, तर त्यो पनि सपनामै सीमित रह्यो। कथाले उल्टै मोड लिएको थियो। भुन्टे र भूपेन्द्रको भेट नभएपछि आम दर्शकहरूलाई चिन्ताको विषय बनेको छ। धेरैजसो कमेन्ट हेर्दा पनि अब आउने भागमा भुन्टे र भूपेन्द्र मिलेको हेर्न चाहन्छौँ भनेका हुन्छन्, तर वास्तवमा भुन्टे र भूपेन्द्रको भेट भने कहिले हुन्छ त्यो भने हामीले हेर्नै बाँकी छ। भूपेन्द्रले भुन्टीलाई खोज्नु अझ कति दिनसम्म तडपिनु पर्ने हुन्छ त्यो त हामीले हेर्नै बाँकी छ। आशा छ कि छिटो भेट होला। प्रत्येक भागमा आशा पलाएको हुन्छ, तर भेट नभएपछि अलि दुखी नै देखिन्छन्। यतिसम्मको स्टोरी हेरिसक्यौँ अघिल्लो भागमा। के अब आउने भागमा भुन्टी र भूपेन्द्र मिलेको देखिन्छन् त? यति बेला भूपेन्द्र सहर जाने क्रममा छन्, बीच बाटोमै रोकिएका छन्। गाउँबाट बुवाले पनि भुन्टी बुहारी यता आएकी छैनन् भनिसक्नु भएको छ। झुट बोलेरै भए पनि बुवाले छोरालाई भुलाइसक्नु भएको छ। सायद मलाई लाग्छ अब आउने भागमा भूपेन्द्र सहरतिरै जान्छन् र भाइसँग सल्लाह गर्छन्। भाइले त पहिला नै कुरा गरिसक्नु भएको छ। भूपेन्द्रलाई भनेका थिए सहर फर्केर आऊ, अब हाम्रो हातबाट हुँदैन, पुलिसलाई खबर गरेर भुन्टी भाउजूलाई खोज्नुपर्छ भनेका थिए। सायद मलाई लाग्छ अब आउने भागमा भूपेन्द्र सहर गएपछि पुलिसलाई खबर गरेर भुन्टीलाई खोज्नुतिर जान्छन्। यो त केवल मेरो भनाइ मात्र हो, किनकि जुन अघिल्लो भागमा हामीले हेरेका थियौँ त्यहीको स्टोरीलाई लिएर अब आउने भागमा यस्तो होला कि भन्ने हाम्रो विचार मात्रै हो। अब कथाले कुन मोड लिन्छ, कता जान्छ त्यो त हामीले हेर्नै बाँकी छ।